र यहाँ उपस्थित रहेका हाम्रा अतिथिहरूलाई सम्मान जनाइदिनु हुन, खादा अर्पण गरिदिनु हुनका लागि म क्षितिज नाट्य प्रतिष्ठानकी केन्द्रीय उपाध्यक्ष सुजना खतिवडाज्यू समक्ष हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई थप निरन्तरता दिन गइरहेको छु। आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका लागि म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक नेपाली जनमनका पुजारी श्रद्धेय दाजु दुर्गा प्रसाईज्यूलाई अतिथिको आसन र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो राखेको कुर्सी।
हामी सबै जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्ने अभियानमा छौँ। क्षितिज नाट्य प्रतिष्ठानद्वारा गठित क्षितिज साहित्य प्रतिष्ठान झापाद्वारा आयोजित हालको राष्ट्रिय परिस्थितिबारे विज्ञको विचार र श्रष्टाको सिर्जना वाचन कार्यक्रम 2081। अब यो स्थान किन भन्ने उद्घाटन भयो।
धन्यवाद। हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। हामी निरन्तर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। म अतिथि आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्दैछु। आसन ग्रहणको क्रममा छु। आजको यस कार्यक्रममा लक्ष्मीनारायण मन्दिर माइधार निर्माण समिति संयोजक तथा वेद विद्यालय अध्यक्ष स्वामी 1008 भागवताचार्य ज्यूको गरिमामय उपस्थित रहेको छ। म उहाँलाई मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छन्द साहित्यमा विद्या वारिधि गरेर नेपाली साहित्यलाई अत्यन्तै उर्वर बनाउने स्रष्टा श्रद्धेय डाक्टर पुण्यप्रसाद सिग्देलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोटिहोङ धार्मिक विकास समितिका अध्यक्ष तथा
यो छन्द साहित्यलाई सच्याउँ है, होइन है।
म सुधार्न चाहन्छु। त्यसै गरी कोटिहोङ धार्मिक विकास समितिका अध्यक्ष तथा सामाजिक एवं धार्मिक अभियन्ता शेरबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कुमार सुवेदी
कुमार सर अहिले आइपुग्नु भएको छैन।
ज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। उहाँको अहिले उपस्थिति रहेको छैन, आएपछि म पुनः आसन ग्रहण गराउनेछु। त्यसै गरी क्षितिज नाट्य प्रतिष्ठान केन्द्रीय संरक्षक सामाजिक एवं धार्मिक व्यक्तित्व राजकुमार पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। उहाँको अनुपस्थिति छ, उहाँ आएपछि हामी पुनः आसन ग्रहण गराउनेछौँ। साहित्यकार समालोचक श्रद्धेय पुण्यप्रसाद खरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व जनप्रतिनिधि बिर्तामोड नगरपालिका वडा नम्बर 1 का पूर्व जनप्रतिनिधि तथा झापा नाता घर निर्माण उपभोक्ता समिति संयोजक प्रेम कुमार खरेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू परिषद नेपालका झापा जिल्ला अध्यक्ष होम प्रसाद ढुङ्गेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व हिन्दू परिषद नेपालका झापा उपाध्यक्ष देवेन्द्र किशोर ढुङ्गानाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। यति बेला प्रमुख अतिथि र विशिष्ट अतिथिको आसन ग्रहणको कार्यलाई म निरन्तरता दिइरहेको छु।
साहित्यकार, लोकगायक तथा कलाकार मातृका सङ्ग्रौलाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि नै आउनु।
त्यसैगरी इलाम झापा मैत्री समाजका उपाध्यक्ष नरेश कर्माचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि आइदिनु।
उद्घोषक महोदयज्यू धन्यवाद। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। क्षितिज साहित्य प्रतिष्ठान झापा आयोजना गरिएको यस महान कार्यक्रमका सभाध्यक्ष महोदयज्यू र यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचान महाअभियानका अभियन्ता श्री दुर्गा प्रसाद प्रसाईज्यू, आज बडा खुसी लागेको छ किनभने धेरै दिन पछाडि हाम्रो माधव कल्पितज्यूले मलाई यस कार्यक्रममा आह्वान गर्नुभयो, आउने सौभाग्य पाएँ। विभिन्न विधाका साहित्यकारहरू, कलाकारहरू, कलाप्रेमीहरू र अनेकौं प्रकारका जो स्रष्टाहरू यहाँ उपस्थित हुनुभएको छ। र एउटा नीतिशास्त्रले के भन्दछ भने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, हुँदैन कहिल्यै ईश्वरको आज यो सृष्टि विफल। आज यो ढुङ्गाको काप बनेर दुर्गा प्रसाईजी उम्रिनु भएको छ। धर्म, संस्कृति, कला र नागरिक बचाउ अभियानको लागि। र वास्तवमा भन्ने हो भने शास्त्रले के भन्छ भने स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप, पाँच प्रकारको स्वरूपको वर्णन गरिएको छ। र हामीले आफ्नो स्वरूपलाई बिर्सिसकेका छौँ। हामीले हामीलाई नेपाली भन्न पनि अब लाज हुने अवस्था आएको छ। यो देशको अवस्था हेर्ने हो भने हाम्रो धर्म कहाँ पुगिसक्यो, संस्कृति कहाँ पुगिसक्यो, सभ्यता कहाँ पुगिसक्यो। र यो अनादिकालदेखि चलिआएको सनातन वैदिक धर्म हिन्दू राष्ट्र नेपाल आज सबै भताभुङ्ग हुने अवस्था भएको छ। अब हामीले यतिकै छोड्नु हुन्न, किनभने यो स्रष्टा दुईटा ढुङ्गाको कापमा एउटा पिपल उम्रिएको हुन्छ, तर त्यहाँ कसैले मलजल गरेको हुँदैन। त्यस्तै आज हाम्रो बिचमा हामी सबैलाई झकझगाउनको निमित्त सायद पाथिभरा माताले उहाँलाई प्रेरणा दिएको होला, मलाई यस्तै लाग्दछ। उहाँको नाम पनि दुर्गा र साथै पाथिभरा माताले उहाँलाई अवश्य पनि राष्ट्रको लागि, राष्ट्रियताको लागि, समाजको लागि, नेपाली नागरिकहरूलाई बचाउनको लागि त आएको होस्, अवश्य केही गर भनेर आदेश अवश्य भएको छ। त्यही भएर यो काम उहाँले एक्लैसँगै गर्दै हुनुहुन्छ। हामी केवल समाचारमा हेर्दैछौँ, युट्युबमा हेर्दैछौँ र हामीले साथ दिइरहेका छैनौँ। तर आज यो हामीलाई लाग्यो क्षितिज साहित्य प्रतिष्ठान एउटा यो संस्था राखिएको छ झापामा, यसले बहुत ठुलो लक्ष्य लिएको छ, यसको उद्देश्य बहुत ठुलो छ। किनभने यहाँ सबै साहित्यकारहरूका कलमहरू सुतेका छन्, सङ्गीतज्ञका शब्दहरू सबै निधाएका छन् र कविता गर्ने कविताहरू त्यतिकै कुनामा पसीहरूको थुप्रो लागेको छ। अब राष्ट्रको लागि, राष्ट्रियताको लागि, देशको लागि, समाजको लागि, सभ्यताको लागि, संस्कृतिको लागि अब सबैले जाग्नुपर्दछ भनेर नै सायद यो आयोजना गरिएको जस्तो मलाई लाग्यो। र हामी सबैले केही न केही गर्नुपर्दछ। हामीले माइधारमा पनि अहिले भर्खरै 21 करोडको एउटा मन्दिर अभियान सुरु गरेका छौँ। किन त भन्दा सबैलाई सनातन वैदिक धर्मलाई संरक्षण गर्नको लागि। र हामीले त्यहाँ पनि एउटा वेद विद्यालय सुरु गरेका छौँ कक्षा 10 सम्म पढ्नको लागि। र हामीले सबै जात जाति, सबै धर्म संस्कृतिलाई जो कोही पनि आएर पढ्न सक्नुहुन्छ भनेर हामीले खुला गरेका छौँ। त्यहाँ केवल संस्कृत मात्र होइन, त्यहाँ अङ्ग्रेजीको पढाइ पनि हुन्छ, साहित्यको पढाइ पनि हुन्छ, सङ्गीतको पढाइ पनि हुन्छ, म्याथमेटिक्सको पढाइ पनि हुन्छ, इङ्ग्लिसको पढाइ पनि हुन्छ र त्यहाँ वेदको पढाइ पनि हुन्छ र साहित्यको पढाइ पनि हुन्छ र व्याकरणको पनि पढाइ हुन्छ। हामीले पनि अलिकति देशलाई केही गरौँ, राष्ट्रलाई केही गरौँ भन्ने उद्देश्य राखेर झापामा सबैभन्दा एउटा नौलो किसिमको अनन्त आदर्श संस्कृत वेद विद्यालय स्थापना गरेका छौँ। त्यहाँ अहिले करिबन 60-70 जना विद्यार्थीहरू र कक्षा 10 सम्म हामीले लैजाने उद्देश्य राखेका छौँ। र हाम्रो पनि उद्देश्य के हो त भन्दाखेरि धर्मलाई बचाउनको निमित्त योद्धा चाहिएको छ। आज युवा भएन भने धर्म संस्कृति कसरी बाँच्ने? सबै युवाहरू सबै विदेशमा पुगेका छन्। आज हामीले हस्पिटलमा हेर्नुपर्छ, सबै वृद्ध वृद्धाहरू मात्र हामी देख्छौँ।
हार्दिक धन्यवाद। सप्तक सङ्गीत विद्यालयका कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र यसपछिको समय म डाक्टर पुण्य सिग्देललाई आफ्नो सारगर्भित विचार प्रस्तुतिका लागि उपलब्ध गराउँदछु र त्यसपछि हामी प्रमुख अतिथिको भनाइ सुन्नेछौँ, विचार सुन्नेछौँ।
ओम विश्वानिदेव सवितर दुरितानि पराशुभ जदभद्रं तन्न आशुभ। ओम शान्ति। समादरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, अतिथिजन, सङ्गीत साधक एवं सर्जकगण, कहिले कहिले समयले मिठोलाई नमिठो र नमिठोलाई मिठो बनाउँदो रहेछ। हामी जसलाई आफ्नो भनेर हेर्छौँ कहिले कहिले पराई हुँदो रहेछ। मैले लामो सम्बोधन पुण्य दाईलाई छोडिदिएँ, सबै उहाँले गरिसक्नुभयो र ती भएका परिस्थिति कति हुन् ती उहाँले प्रस्तुत गर्नुभयो, त्यो पनि छोडिदिएँ। म मेरै कुरा दुई चारवटा गर्छु जुन योभन्दा अगाडि भएन। यहाँभित्र आउँदै गर्दा म अल्मलिएँ अनि माधव सरले औचित्य प्रस्तुत गर्दै गर्दा म हराएँ। फेरि धेरै बेर पानी पिउँदै अनि आफूलाई फिर्ता ल्याएँ। म अर्कै स्थितिमा आएको थिएँ राष्ट्रिय परिस्थितिबारे, तर यहाँभित्र आउँदै गर्दा मैले अभियानबारे बोल्नुपर्ने अवस्था आयो। जहिले पनि कार्यक्रममा स्पष्ट विचार, विज्ञ भनेर नाम दिइसकेपछि स्पष्ट विचार आएन भने विज्ञ अप्ठ्यारोमा पर्छ। यहाँलाई एउटा सानो निवेदन गरौँ, कुनै दिन यही बिर्ता मोडमा मोती जयन्ती कार्यक्रममा निम्तो थियो गयो, उहाँ पुग्ने बित्तिकै मोतीराम भट्टको जीवनी प्रस्तुत गरिदिनु होला भनेर पुग्दा पुग्दै प्रस्तुत गरियो। गाह्रो हुन्छ। विज्ञलाई विषय पहिले प्रदान गरिएन अनि विज्ञ त्यहाँ अप्ठ्यारोमा पऱ्यो भने विज्ञ फेल हुन्छ। विज्ञलाई फेल गराउने काम कार्यक्रम आयोजकले गर्नु हुँदैन। यो एउटा मेरो गुनासो, यसलाई याद गर्नुहोला, यसलाई सच्याउनु होला। आदरणीय दाइलाई कस्तो लाग्यो? उहाँ 2 घन्टा बोल्न आउनुभएको, उहाँले बोल्नै पाउनु भएन। मलाई 5 मिनट छ, त्यो एउटा अप्ठ्यारो, यसलाई पहिले ख्याल गर्नुपर्छ। र अर्को कुरा, 2028 साल जहिले आयो नेपालमा दशा लागे। मैले भन्नै पर्छ भने जहाँ नयाँ शिक्षा लागू भयो त्यो नेपालीले ल्याएको नयाँ शिक्षा थिएन। अनि 2036 साल जब आयो हामीले अलिकति ठुलै आवाज उठायौँ नि। मैले पनि बनारसबाट सुगौलीसम्म 2-4 बोरा पर्चा बोकेको थिएँ, गोरखपुरमा पुलिसका हातमा पनि परेको थिएँ, चर्चा नगरौँ ती। हामी जब 36 सालमा आयौँ अनि पार्टी फुकुवा गऱ्यौँ, पार्टी फुकुवा गरेर हामी जस्ता साना बालकलाई कम्युनिस्टले आफ्ना पार्टीभित्र हुलो विद्यार्थीलाई, काङ्ग्रेसले आफ्ना पार्टीभित्र हुलो विद्यार्थीलाई, अर्को पार्टीले आफ्नो पार्टीभित्र हुलो विद्यार्थीलाई र सामान्य सुविधा दिन थाल्यो। अनि पार्टीले जे भन्छ विद्यार्थी नानी हो त्यही भनायो भन्ने अवस्थामा जुन दिन पुर्यायो त्यस दिन हामी बिकिसकेका थियौँ, हाम्रो अस्तित्व थिएन। त्यसो हुँदा विद्यार्थीलाई राजनीतिकर्मीले प्रयोग जहाँ गर्छ, बारम्बार आउँछ के अरे झोले झोले भन्ने शब्द जहाँ आउँछ, झोला बोक्ने भयौँ हामी विद्यार्थी। म पनि विद्यार्थी थिएँ त्यतिखेर। एउटै कुरो सिकाउनु पर्थ्यो हामीले विद्यार्थीलाई कि राजनीतिज्ञले गरेका गल्तीलाई सचेत गराउँदै अगाडि बढ, तर तिमी पनि राजनीति सिक है। विद्यार्थीलाई यो बाटो दिनु पर्थ्यो, त्यो बाटो हामीले दिएनौँ। त्यसको हालको परिस्थिति त्यसले सिर्जना गर्यो। एक अर्को कुरा बडा सजिलो छ, 2046 साल मैले आन्दोलन जित्न सकिनँ भने मेरो विपरीत अथवा मेरो शत्रुलाई साथ लिएर आन्दोलन जित्न म जहाँ तयार हुन्छु त्यतिखेर यो अवस्था नआए के आउँथ्यो? काङ्ग्रेस र कम्युनिस्ट दुईटै मिलेर 46मा ल्याएको होइन र? के तिनीहरू 6 महिना मिल्न सके? कहिले पनि विपरीत ध्रुव एकै ठाउँ आउन सक्दैन, हामीले त्यतिखेरै कल्पना गरेका हौँ। त्यसको परिणाम हो अहिलेको परिस्थिति। अब यी गफ गरेर गनगनाएर त हुँदैन। यस परिस्थितिबाट उठ्ने कारण चाहिँ के छ? कसरी उठ्न सकिन्छ? नेतृत्व गर्नेले के हुनुपर्छ? दुर्गालाई यहाँ हुनुहुन्छ, अभियानमा हुनुहुन्छ, दुई चारवटा मन्त्र पढौँ। ती मन्त्र यदि नेतृत्वमा रह्यो भने परिवर्तन आउँछ। नेतृत्व गर्ने व्यक्ति एक नम्बरमा ऊ स्वयं अनुशासित हुनुपर्छ। यदि नेतृत्व गर्ने व्यक्तिमा अनुशासन छैन भने जतिसुकै हो माथिल्लो तहको भए पनि काम लाग्दैन। तर अनुशासित भएर मात्रै हुँदैन, अनुशासनसँगै उसमा सच्चरित्रता प्रवाह हुनु पर्यो। हामी भन्छौँ नि, नैतिकताका आधारमा राजीनामा दे, नैतिकता नै छैन के राजीनामा दिने? चरित्र चाहियो। नेतृत्वमा एउटा त अनुशासन चाहियो, दोस्रो सूत्र चरित्र असल हुनु पर्यो, तेस्रो सूत्र छ त्योभन्दा पनि गतिलो, कर्तव्य बोध र जिम्मेवारी। मैले गर्नुपर्ने कर्तव्य के हो त्यो बुझ्नु पर्यो, अनि मेरो जिम्मेवारी के हो त, यी कुरा बुझेन भने काम दिँदैन। तर यी तिनटै बुझ्यो, सक्षम छ, फेरि पनि ऊ सफल हुँदैन। अझै चौथो कुरो चाहिन्छ नेतृत्वलाई। चौथो कुरो हो धैर्य। एउटा कुनाबाट काम सुरु गरेर क्रमशः अघि बढाउनु। अलिकति हामीलाई एउटा नेताले सङ्केत दिएको छ, अहिले काठमाडौँ महानगरपालिकाको मेयरले साह्रै धेरै विरोध भए, उनले हल्लै नगरिकन त्यसलाई सच्याउन थाल्यो, जसले विरोध गर्यो त्यो प्रशंसा गर्न थाल्यो। उनले एउटा छेउबाट सुधारको बाटो पनि ल्यायो, भत्कायो पनि सुधार पनि गर्यो। अलिकति सङ्केत यहाँबाट हामीले पाएका छौँ। त्यसमा चारवटा कुरा मैले आदरणीय दुर्गा दाईलाई भने, अनुशासन, चरित्र, कर्तव्य बोध र जिम्मेवारी अनि धैर्य। यी चारवटा कुरा हामीले मुठीमा राख्न सक्यौँ भने उद्देश्यमा पुग्नका लागि कसैले पनि बाटो छेक्न सक्दैन, हामी उद्देश्यमा पुग्न सक्छौँ। यो नेतृत्वमा चाहिने कुरा हो। र अर्को कुरा, हामी राजनीति बिग्रियो भन्छौँ नि, समय भन्नु होला है, एक दुई मिनट फेरि धेर खाइहाल्छु मैले, बेहोरा ठिक छैन नि त। राजनीति बिग्रियो भन्छौँ, राजनीति बिग्रिएको छैन। राजनीति युग भन्ने भने सत्य युगमा जे थियो अहिले पनि त्यही छ। राजनीति गर्ने भनाउँदा स्वार्थीहरूको स्वार्थ स्थापित भएर मात्रै राजनीतिको नाम आएको हो, यति मात्रै हो। राजनीतिबाट स्वार्थलाई झिकिदिने हो भने राजनीति कतै पनि बिग्रिएको छैन, जस्तो थियो त्यस्तै छ। अब राजनीतिलाई अलिकति छौँ, राजनीति के हो?
अलिक चढ्नुपर्छ, किनभने फरक ढङ्गमा जानु पऱ्यो नि त। यो स्वर्गीय तारादेवीको चाहिँ हो, किनभने एउटा गलालाई नै परिवर्तन गर्नुपर्छ।
जताततै खोजे मेरो मुटुभित्र केही छ कि दिन तिमीलाई भनी। जताततै खोजे मेरो मुटुभित्र केही छ कि दिन तिमीलाई भनी। तिमी नै तिमी मनको तरेलीहरूमा, तिमी नै तिमी मायाको कोकिलाहरूमा, तिमी नै तिमी मुटुको तरेलीहरूमा, तिमी नै तिमी मायाको कोकिलाहरूमा, तिमी नै तिमी, तिमी नै तिमी मायाको
6-7 जना सर्जकहरू हुनुहुन्छ जसले आफ्नो सिर्जना प्रस्तुति गरिसक्नु भएपछि हामी कार्यक्रमको औपचारिक रूपमा समापन गर्छौँ। केही समय धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हामीले आफ्नो सुनायौँ तर अरूका सिर्जनाहरू पनि सुनौँ। अब भने म आजका हाम्रा प्रमुख अतिथि, महाअभियानका प्रमुख, हाम्रा प्रमुख अतिथि दुर्गा प्रसाई ज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै क्षितिज नाट्य प्रतिष्ठान झापाका केन्द्रीय अध्यक्ष माधव कल्पितज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय तिजराम सर। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः पनि अनुरोध गर्छु, ओम सर त्यो ढोका एकछिन बन्द गरिदिनु होला। हामी पाँचथरदेखि आएको छौँ, ताप्लेजुङदेखि आएको छौँ, इलामबाट पाल्नु भएको छ स्रष्टाहरू, झापाबाट पाल्नु भएको छ। एउटा साहित्यकार यति लामो दूरी पार गरेर यहाँ किन आएको छ? उसको मात्रै एउटा स्वार्थ छ भने यो स्टेजमा उभिएर आफ्नो सिर्जना सुनाउने स्वार्थ बोकेर आएको छ। मोरङदेखि आउनु भएको छ, इनरुवादेखि आउनु भएको छ। तपाईँ स्रष्टालाई हामी आयोजकले सुनाउन समय दिएनौँ भने हामी अधुरो हुन्छौँ, अपुरो हुन्छौँ। प्रमुख अतिथिज्यू व्यस्तताका बावजुद बिदा भए पनि हामी आयोजक यहीँ रहनेछौँ, अध्यक्षज्यू यहीँ रहनुहुनेछ र तपाईँहरू यति बेर धैर्य धारण गरेर बसिदिनु भयो, अबको मात्रै 30 मिनट धैर्य धारण गरेर बसिदिनु हुनेछ र सबै स्रष्टालाई सुनिदिनु हुनेछ। आज निकै सारगर्भित भनाइहरू आदरणीय संयोजकज्यू मार्फत, प्रमुख अतिथिज्यू मार्फत सुन्यौँ। आदरणीय कृष्ण श्रेष्ठ सर हाम्रो रिड एसोसिएसन समितिको इलाम जिल्ला संयोजक हुनुहुन्छ। भाउजू बिमारी हुनुहुन्छ, लिएर जानु छ र पनि उहाँ हामीलाई सुनेर बस्नु भएको छ। इनरुवादेखि चाहिँ राधा सुवेदीज्यूहरू आउनुभएको छ, स्रष्टा सर्जकज्यू हुनुहुन्छ, लक्ष्मी अच्युत ढुङ्गानाज्यू हुनुहुन्छ। तपाईँ सबै स्रष्टालाई हामी सुन्नेछौँ। यहाँले धैर्य धारण गरेर केही समय रहिदिनु होला। वाचन गर्ने कवि मात्रै रहिदिनु भयो, श्रोता रहिदिनु भएन भने हामीलाई अधुरो हुन्छ। आदरणीय हरि ओझाज्यूका भनाइहरू सुन्नुपर्ने थियो, आज हामीले सुन्न सकेनौँ, तर हामीलाई उहाँले सुनिदिनु भएको छ, हाम्रो अग्रज हुनुहुन्छ, हामीलाई बाटो देखाउनु हुनेछ।
सञ्चालकज्यू, सम्बोधनलाई ऐजन ऐजन राख्नै पर्ने भएको छ। गजल यस प्रकार छ। केही एक दुईवटा शब्दहरू चाहिँ यो हलभित्र छिरेपछि परिमार्जित पनि गर्ने कोसिस गरेको छु। गजल यस प्रकार रहेको छ। मेहनत गर, पसिना बगाऊ, फरक पर्दैन। यो तपाईँको जीवनमा पनि हुनसक्छ है। मेहनत गर, पसिना बगाऊ, फरक पर्दैन। इच्छा अनुसार जीवन चलाऊ, फरक पर्दैन। मेहनत गर, पसिना बगाऊ, फरक पर्दैन। इच्छा अनुसार जीवन चलाऊ, फरक पर्दैन। सङ्घर्ष गरौँ, मेहनत गरौँ, अध्ययन गरौँ सधैँ, विचार गर्नु सफलताको दाउ, फरक पर्दैन। मेहनत गर, पसिना बगाऊ, फरक पर्दैन। इच्छा अनुसार जीवन चलाऊ, फरक पर्दैन। मेहनत गरौँ, अध्ययन गरौँ, मेहनत गरौँ, सङ्घर्ष गरौँ, मेहनत गरौँ, अध्ययन गरौँ सधैँ, विचार गर्नु सफलताको दाउ, फरक पर्दैन। हिजोसम्म सानो थियौँ, नबुझ्ने पनि थियौँ, दुर्गा प्रसाईको अभियानमा आऊ, फरक पर्दैन। मेहनत गर, पसिना बगाऊ, फरक पर्दैन। इच्छा अनुसार जीवन चलाऊ, फरक पर्दैन। सङ्घर्ष गरौँ, मेहनत गरौँ, अध्ययन गरौँ सधैँ, विचार गर्नु सफलताको दाउ, फरक पर्दैन। हिजोसम्म सानो थियौँ, नबुझ्ने पनि थियौँ, अब दुर्गा प्रसाईको अभियानमा आऊ, फरक पर्दैन। म आफन्तको ठक्कर खाएर अस्पताल आएको हुँ। म आफन्तको ठक्कर खाएर अस्पताल आएको हुँ। डाक्टर साहब मलाई बचाऊ नबचाऊ, फरक पर्दैन। धन्यवाद।
म आफन्तको ठक्कर खाएर अस्पताल आएको हुँ, डाक्टर साहब मलाई बचाऊ नबचाऊ फरक पर्दैन। हार्दिक धन्यवाद छ हरि बरालज्यू।
म के भन्न चाहन्छु भने 2046 सालपछि झापामा तत् अवस्थामा पञ्चायतको विरुद्धमा केही संस्थाहरूले फोक कविता आन्दोलनको सुरुवात गरे। मलाई लाग्छ झापाको भक्तपुरमा स्वर्गीय साहित्यकार भवानी घिमिरेको घरमा एक दिन हामी बसेर केही सल्लाह गए, अब मुलुकलाई उहाँ जुन जर्जर अवस्था छ, संस्थाहरूले कविता मार्फत साहित्य मार्फत बोल्ने अवस्था छैन, अब हामीले के गर्ने भन्ने विषयमा झापाका केही संस्थाहरू भवानी घिमिरे, म, हिरा आकाश लगायत केही मित्रहरूले यो देशको परिस्थितिलाई मध्यनजर गरेर आज यो देशमा चाहिँ भोक कविता आन्दोलन, देशमा जो भोक छ, जनतामा भोक छ, राष्ट्रमा भोक छ, यिनै कुराका प्रतिबिम्बित गर्दै र भोक कविता आन्दोलन सुरु गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। होला केही बाध्यताहरू भयो, केही संस्थाहरूले बिच बाटोमा छोडेर जानुभयो होला, तर पञ्चायतको विरुद्धमा भोक कविता आन्दोलनले तत्सम्बन्धमा आफ्नो विचार अभिव्यक्ति साहित्य संस्था मार्फत चाहिँ जुन एउटा काम गरेको थियो, मलाई लाग्छ आज फेरि हिजोको दिनको भोक आन्दोलन होइन, अब जनता ठोक आन्दोलन, जनताले ठोक्ने आन्दोलन, ठोक आन्दोलनको सुरुवात गर्नुपर्छ र संस्थाहरूले अब आजको वर्तमान समस्या लिएर साहित्यिक सर्जकहरू अगाडि बढ्नुपर्छ। अब हामीले नलागु गीत चाहन्छु ने, नलागु गीत चाहन्छु ने, लगाउ गीत चाहन्छु ने, अब देशको लागि जनताको लागि संस्थाहरू अगाडि बढ्नुपर्छ र एउटा अभियान सुरु गर्नुपर्छ भन्दै म आज मलाई जुन दिएको छ कविता, मेरो केही गला पनि केही बसेको छ, म आफ्नो कविता वाचन गर्न गइरहेको छु। प्रियतमा, प्रिय बादल अहिले तिमी नपर्छ, मेरो प्रियतमा आउँदै होलिन्, जब उनी आउँछिन् खुब बर्सिदिनु तिमी, उनी सोध्छिन् को आउँदैछ प्रिय, म भन्दिनँ कोही होइन प्रिय, बादल हो जो कतै गीत सङ्गीत सुनाउँदै बिसाउँदै होलिन्। प्रिय चरी हल्ला नगर, मेरो प्रियतमा आउँदै होलिन्, जब उनी आउँछिन् हाँसिदिनु तिमी, उनी सोध्छिन् किन को हाँस्दैछ प्रिय, म भन्दिउला कोही होइन प्रिय, चरी हो जो कतै स्वर सङ्गीत बिसाउँदै होली। प्रिय बत्ती अहिले तिमी ननिभ, मेरो प्रियतमा आउँदै होलिन्, जब उनी आउँछिन् निभिदिनु तिमी, उनी सोध्छिन् यहाँ अँध्यारो किन प्रिय, म भन्दिउला कोही होइन प्रिय, बत्ती हो जो कतै पुतलीसँग प्रीत लाउँदै होली। प्रिय मन त धैर्य गर, मेरो प्रियतमा आउँदै होलिन्, यदि उनी नआए म सम्झिन्छु छली उत्सले मलाई। धन्यवाद।
मन परायो रङ्गी चङ्गी दुनियाँमा सादा मन परायो, सिँगै दिन्छु भन्या थिएँ आधा मन परायो। 1600 गोपिनीले हत्या गर्दा पनि भन कृष्ण किन तिमीले राधा मन परायौ, भन कृष्ण किन तिमीले राधा मन परायौ। पक्कै पनि इनरबाट मन पराएरै होला बोलाउनु भएको छ। यस सुवर्ण अवसरमा बोलाउनु हुने आदरणीय माधव सर, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय भाइ बहिनी र आदरणीय मनहरूमा मेरो हार्दिक नमन। कमिलो दृश्य हुन्छ हात्ती चढेको बेला, कमिलो दृश्य हुन्छ हात्ती चढेको बेला, सुक्छु कहाँ म भन्ला खरे बगेको बेला, बस्दैन छोरो घरमा मदिरा पिएर आउँछ, बस्दैन छोरो घरमा मदिरा पिएर आउँछ, बिहान उठेर बाले गीता पढेको बेला, बिहान उठेर बाले गीता पढेको बेला, कमिलो दृश्य हुन्छ हात्ती चढेको बेला, सुक्छु कहाँ म भन्छ खरे बगेको बेला। भए पनि नराम्रो जुन झैँ प्रिय लाग्ने, भए पनि नराम्रो जुन झैँ प्रिय लाग्ने, अन्धो भएर प्रेममा आँखा
उडेपछि बिर्सिएको तिमीले हो, आकाशमा उडेपछि बिर्सिएको तिमीले हो, नबिर्सिनु बस्नलाई फेरि भुइँ झर्नुपर्छ। म त सादा पाना नहुँ, दुनियाँले खोजी गर्छ, रङ्गीन ठान्छौ आफूलाई, अब कसले रङ्ग भर्छ? यो दिलमा तिम्रो तस्बिर एकै ठाउँ बस्नुपर्ने, यो दिलमा तिम्रो तस्बिर एकै ठाउँ बस्नुपर्ने, नबुझेको यति नै हो किन यताउता सर्छ? रङ्गीन ठान्छौ आफूलाई, अब कसले रङ्ग भर्छ? म त सादा पाना नहुँ, दुनियाँले खोजी गर्छ। एकातिर जानुपर्ने अर्कैतिर हिँडिदिन्छौ, एकातिर जानुपर्ने अर्कैतिर हिँडिदिन्छौ, सायद यसै भएर हो जो कसैले आँखा तर्छ। म त सादा पाना नहुँ, दुनियाँले खोजी गर्छ, रङ्गीन ठान्छौ आफूलाई, अब कसले रङ्ग भर्छ? जवानी त समय हो, विचार गर्नु समयमै, जवानी त समय हो, विचार गर्नु समयमै। अन्तिम शेरमा छु। जवानी त समय हो, विचार गर्नु समयमै, शिशिरले छोएपछि थाहै होला फुल झर्छ, रङ्गीन ठान्छौ आफूलाई, अब कसले रङ्ग भर्छ? म त सादा पाना नहुँ, दुनियाँले खोजी गर्छ, म त सादा पाना नहुँ, दुनियाँले खोजी गर्छ। हस्।
अध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथिज्यू, यसमा आसीन विभिन्न स्रष्टा, साहित्यकार, व्यक्तित्वहरू, सप्तरङ्गी शक्तिरङ्गी सङ्गीत विद्यालयबाट उपस्थित अत्यन्तै सङ्गीतलाई माया गर्ने भाइ बहिनी, यसमा चाहिँ विशेष गरिकन प्रशिक्षण मित्र र यो कार्यक्रमलाई सफल पार्नको निम्ति जिल्ला बाहिरबाट आउनुहुने विभिन्न स्रष्टा व्यक्तित्वहरू र क्षितिज नाट्य प्रतिष्ठानमा विभिन्न विधाहरूमा रहेर कार्यक्रममा अहोरात्र खट्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरिकन आजको यो कार्यक्रममा आदरणीय माधव कल्पित सरले यस कार्यक्रममा सहभागी हुनको निम्ति जुन निमन्त्रणा गर्नुभएको छ र म यहाँहरू बिचमा उपस्थित हुने जुन एउटा सौभाग्य प्राप्त गरेको छु, म आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेषतः मैले भन्नै पर्दा क्षितिज नाट्य प्रतिष्ठान जुन चाहिँ विगत 4-5 वर्ष अगाडिबाट एउटा वृन्दावन नगरपालिका 1 नम्बर वडाको एउटा भूगोलमा निर्मित छ, जहाँ चाहिँ त्यो भवन बनाउनको निम्ति, त्यसलाई यो ठाउँसम्म आइपुग्नको निम्ति अहोरात्र विशेषतः माधव कल्पितको एउटा चाहिँ टिम र विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरू र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग आदि इत्यादिबाट चाहिँ आज हामीले त्यस क्षितिजलाई एउटा पूर्ण रूप नभए पनि अब चाहिँ एउटा चाहिँ हामी त्यहाँ हाम्रा विभिन्न खाले कार्यक्रमहरू गर्न सक्ने एउटा स्थितिमा हामी पुगेका छौँ। जुन कार्य गर्नको निम्ति त्यस क्षितिज नाट्य प्रतिष्ठानको एउटा निर्माण अभियानको चाहिँ संयोजकको रूपमा मैले आफ्नो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
कार्यक्रमका अध्यक्ष महोदय, धर्म राष्ट्रियता संस्कृति महाअभियानका केन्द्रीय संयोजक आदरणीय दुर्गा प्रसाईज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित विभिन्न भूगोलबाट झापा लगायत विभिन्न जिल्लाबाट आउनुहुने विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिका अग्रज व्यक्तित्वहरू, उपस्थित साहित्य स्रष्टा र सृजनाका प्रतिमूर्तिहरू आजको कार्यक्रममा उपस्थित हुनुहुँदो रहेछ। सबैजनालाई त्यस्तै कार्यक्रममा उपस्थित सञ्चारकर्मी पत्रकार मित्रहरू सबैजनालाई म हार्दिक
तल आउने हो,
अभिवादन व्यक्त गर्दछु। र यो कार्यक्रमको विषयमा एउटा सानो जानकारी हाम्रो आदरणीय माधव सरले दिनुभएको थियो र सौभाग्यले आजको यो कार्यक्रममा उपस्थित हुने मौका पनि पाएँ, यसमा अत्यन्तै खुसी लागेको छ।
आइहाल्छु, तल आउने
र खास गरी आजको कार्यक्रममा विज्ञका विचारहरू, स्रष्टाका सृजनाहरू नै सुन्नको लागि नै हामी उत्साहित पनि छौँ।
आउँछु।
र मैले चाहिँ यो कार्यक्रममा आएर आज विज्ञहरूको बढीभन्दा बढी कुरा सुन्ने, आज श्रवण नै गर्ने, हामी धेरै बोल्ने भन्दा पनि हाम्रो मौनता पनि एउटा खास अर्थ रहँदो रहेछ, किनभने विज्ञका विचारहरूले पनि हामीलाई उत्साहित गर्दो रहेछ, केही मोटिभेट गर्दो रहेछ।
माथि पनि देखायो अनि
त्यसैले आजको यो कार्यक्रममा मैले आफ्नो तर्फबाट यहाँहरूलाई भन्ने र मेरो एउटा आग्रह चाहिँ के छ भने, हामीले यो अहिलेको पछिल्लो राष्ट्रिय परिस्थिति, देशको पछिल्लो अवस्थाहरू सरसर्ती निहाल्दाखेरि हाम्रो एउटै कुरा हामीले खड्केको कुरा चाहिँ हामीले धेरै अगाडिबाट हाम्रो हजुरबुवा, हाम्रो बुवादेखि नै हामीले एउटै मात्रै हाम्रो प्रब्लम चाहिँ के भयो भने हामीले अर्काको झोला बोक्यौँ तर आफूले आफूलाई चाहिँ बिर्स्यौँ।
ब्यागीसम्म गयो भने।
मलाई लाग्छ धेरै कुरा गर्नुभन्दा पनि त्यो कुरामा हामी केन्द्रित भयौँ भने धेरै कुराहरूको समस्याको समाधान, आफूभित्रको म हामीले जब चिन्न छोड्यौँ नि त्यसले हामीलाई धेरै नै पछाडि पुर्यायो र अहिलेको परिस्थितिको सिर्जना भयो। र हामीले अर्को आजसम्म जे भयो र अब हामी आगामी दिनमा चाहिँ आफ्नो संस्कृति, आफ्नो भूगोल र राष्ट्रिय झन्डा यसको वरिपरि हामीले आफूलाई आफूलाई प्रस्तुत गर्न सक्यौँ भने र आफूले आफूलाई गल्ती गरिएन भने र आफूले आफूलाई चिन्यौँ भने मलाई धेरै हदसम्म हाम्रो हरेक समस्याहरू समाधान हुन्छन् भन्ने विश्वास लाग्दछ। र खास गरी अहिलेको यो लडाइँ, हाम्रो दुःख, हाम्रो भोगाई र हाम्रो अहिलेको पछिल्लो विषम परिस्थितिको उपज पनि मलाई यही लाग्छ। र हामीले हजुरबुवाले जे गर्नुभयो हामीले पनि त्यही गऱ्यौँ। के को नाममा भन्दा काकाको साइनोले, मावलीको सम्बन्धले, छिमेकीको सम्बन्ध बिग्रिने कारणले गर्दाखेरि हामीले जुन राजनीतिक कार्यकर्ताको एउटा लम्पट, एउटा झोले हामी बन्यौँ र त्यो कारणले गर्दाखेरि आज देश यहाँ पुग्यो। र हामीले सही हुँदा पनि सही नै भनिरह्यौँ, गलत हुँदा पनि सही भन्यौँ, त्यहाँ एउटा ठुलो गल्ती गरेका छौँ। र अघि माधव सरले यहाँ विचार व्यक्त गर्दै गर्दा वास्तवमा मन पनि छोयो कि हामीले एउटै मात्रै गल्ती गरेनौँ फेरि पनि भने आज यहाँ उभिएर अथवा जहाँ उभिएर पनि राष्ट्रभरि हामीले उभिएर हामीले आफूले आफूलाई चिनेर सहीलाई सही र गलतलाई गलत भन्न सक्यौँ भने मलाई लाग्छ हामी सबैजनाले मुक्ति पाउँछौँ, हामी सफलताको बाटोमा अगाडि बढ्छौँ। आज हेर्नुहोस् त, अमेरिका जस्तो देशमा राष्ट्रपति निर्वाचनको माहौलमा अमेरिकाको देश अहिले होमिएको छ, जहाँ चाहिँ अहिले www. लगायतका कुराहरू हामी लगइन गरेर मान्छेको प्रोफाइल हेरेर, मान्छेको योगदान, सामर्थ्य र पहुँच हेरेर आज त्यहाँ मान्छे विजयी बन्दैछ। बिचरा हामी नेपाली कहाँ छौँ? हामी चुनाव आउनुभन्दा अगाडि एक वर्षदेखि घरमा एक छाक खाने, आफ्नो कर्म, आफ्नो योगदान, आफ्ना घरायसी सबै कुरालाई तिलाञ्जली दिएर एउटा झन्डाको पछाडि, एउटा व्यक्ति, लम्पट व्यक्तिको पछाडि कुदेर आज हामी यो अवस्थामा आएको छौँ। म यो या त्यो व्यक्तिलाई दोष दिन चाहन्न, तर हामी त्यो व्यक्तिलाई दोष दिँदै गर्दा हामी कति जिम्मेवार छौँ भन्ने कुरालाई म यहाँ प्रष्टसँग यहाँहरूको बिचमा राख्न चाहन्छु।
म सम्पूर्ण आदरणीय अग्रज वक्ताज्यूहरू, स्रष्टा सर्जकज्यूहरू सबैलाई हृदयदेखि उच्च सम्मानका साथ हार्दिक आभार प्रकट गर्दै हामीले आजका प्रमुख अतिथिज्यूलाई क्षितिज नाट्य प्रतिष्ठान र क्षितिज साहित्य प्रतिष्ठान झापाको तर्फबाट एउटा मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ। अघि उहाँले भन्नुभयो म मकैबारीमा जन्मिएको काइँली आमाको छोरा हो। साँच्चै हामीले त्यसमा पनि म माधव कल्पितले काइँली आमाको छोरा हो भनेर उहाँलाई यो समाजमा स्थापित गर्नको लागि तपाईँले प्राप्त गर्नुभएको घोषणा पत्रको पनि त्यही काइँली आमाको छोरो उद्घोष गरिएको छ र हामीले यो मायाको चिन्ह प्रदान गर्न लागिरहेको यो लिखित मायाको टोकन अफ लभमा पनि निम्न कुरा लेखिएको छ। म वाचन गर्छु र उहाँलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु। हामी सबै जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्ने अभियानमा छौँ। को हो दुर्गा प्रसाई? यो समाजले अहिलेसम्म चिनेको, तपाईँ हामीले बुझेको यथार्थमा को हो दुर्गा प्रसाई? मैले केही हरफहरूमा व्याख्या गर्ने, क्षितिज नाट्य प्रतिष्ठानले व्याख्या गर्ने जमर्को लिएको छ, जुन यस प्रकार छ। धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, युद्धका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाई झापाको मकैबारीमा जन्मिएको काइँली आमाको छोरा हो। यहाँ जोरदार तालीले काइँली आमाको छोरालाई स्वागत गरौँ। मायाको चिनो टोकन अफ लभ क्षितिज नाट्य प्रतिष्ठानद्वारा गठित क्षितिज साहित्य प्रतिष्ठान झापा र यो प्रदान गरिदिनु हुन आजका विशेष अतिथि डाक्टर पूर्णप्रसाद सिग्देलज्यू र प्रमुख सभाध्यक्ष आदरणीय दुर्गा प्रसाद सिग्देलज्यू र